अब त्यसमा चाहिँ संघीयतालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यस संघीयतालाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ यो संघीयता आइसक्यो, यो फर्किने कुरा छैन। यसलाई चाहिँ नि अझ बढी चाहिँ नि नेपालका प्रति, जनताका प्रति उत्तरदायी किसिमले, समर्पित किसिमले जनताका प्रति चाहिँ नि जनताको चाहिँ नि सुख दुःखमा साथ दिने, जनताका निम्ति लाग्ने किसिमको संघीयता बनाउन आवश्यक छ। त्यसै लागि तुरुन्तै हुन्छ भन्ने छैन, हेर्नुहोस् टाइम लाग्ने सक्दछ। वास्तव भन्ने हो भने नेपालमा गाउँपालिका छ, जिल्ला समन्वय समिति, जिल्ला पालिकाको ठाउँमा समन्वय समिति राखेका हो हामीले, जिल्ला विकास समिति भन्थे, पहिले जिल्ला पञ्चायत भन्थे, त्यस्तै चाहिँ नि प्रदेश छ अहिले। त्यसकारण चाहिँ नि यो चाहिँ नि प्रदेशको आफ्नो भूमिका छ, प्रदेशले आफ्नो अधिकार खोजिराखेको छ र सङ्घको पनि आफ्नो अधिकार छ। त्यसैले यसमा चाहिँ नि एउटा राम्रोसँग सबै पार्टीका साथीहरू बसेर, विभिन्न पार्टीका साथीहरू बसेर सबैको चित्त नबुझ्दा केहीपल्ट, तर सबैलाई चाहिँ नि कमसेकम हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म, पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व हुने किसिमको व्यवस्था भएको छ। तापनि हाम्रो देशको जातीय हिसाबले आदिवासी छ, यहाँ जनजाति छ, मधेसी भन्छ, मधेसी छ, त्यस्तै चाहिँ नि यो दलित छ, थारू छ, यति यति जनजातिहरू छ हाम्रो चाहिँ देशमा, धेरै जनजातिहरू छ यो देशमा। तर त्यसको चाहिँ नि समन्वय गर्नु आवश्यक छ।